कान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीताको अध्याय 10 श्लोक नम्बर 37 सम्म हाम्रो स्वाध्याय भइसकेको छ। भगवानले आफू स्वयं भन्नुभयो, वृष्णीनाम वासुदेव अस्मि। वासुदेव श्री कृष्ण मेरो विभूति हुनुहुन्छ, आफ्नो विभूति बताउनु भयो। पाण्डवानाम धनञ्जयः, हे अर्जुन तिमी पनि त जो पाण्डवहरूमध्ये जो तिमी छौ, धनञ्जय छौ, अर्जुन छौ, यो पनि मेरो विभूति नै हौ। मुनीनाम अपि अहम व्यासः, मुनीनाम मध्ये अहम व्यासोस्मि, मुनिहरूका बीचमा म व्यास हुँ। अब यी सबैमा भगवान कृष्णमा, अर्जुनमा या पछि बताइएको उशना कवि, उशना भन्नाले शुक्राचार्यजी, यी सबैमा केही न केही विशेषता छ। जहाँ विशेषता छ त्यो मेरो विभूति हो भनेर सम्झनु भनेर भगवानले भन्नुभएको छ। आउनुहोस् अब 38वां श्लोकलाई हामी उच्चारण गरौँ होइन। दण्डो दमयतामस्मि,
दण्डो दमयतामस्मि,
दण्डो दमयतामस्मि,
दण्डो दमयतामस्मि,
नीतिरस्मि जिगीषताम्,
नीतिरस्मि जिगीषताम्,
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
मौनं चैवास्मि गुह्यानां,
मौनं चैवास्मि गुह्यानां,
मौनं चैवास्मि गुह्यानां,
मौनं चैवास्मि गुह्यानां,
ज्ञानं ज्ञानवतामहम्,
ज्ञानं ज्ञानवतामहम्,
ज्ञानं ज्ञानवतामहम्।
ज्ञानं ज्ञानवतामहम्।
दण्डो नीतिरस्मि जिगीषताम् मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्। दमन गर्ने वालामा म दण्डनीति हुँ, विजय चाहने वालामा म नीति हुँ। गोपनीय भाव कहीँ छ भने सर्वश्रेष्ठ गोपनीय भाव के भयो? सबकी भली चुप, सबसे भली चुप, मौनता। अब ज्ञानवान कसैलाई भन्नुभयो भनेपछि ज्ञानवान किन भनियो? किनकि उसले ज्ञानलाई धारण गरेको छ। वान भन्नाले धारण गर्नु, वानको अर्थ के हो? वानको अर्थ हो धारण गर्नु। ज्ञानवान, ज्ञानलाई धारण गर्ने वाला। त विशेष के भयो? ज्ञान शब्द भयो। यो पनि मै हुँ। जहाँ विशेषता देखिन्छ संसारमा त्यो विशेषता मै हुँ भनेर भगवानले भन्नुभएको छ। यसैलाई हेरौँ, पहिलो पद के भनियो? दण्डो दण्डः दमयताम अस्मि, अहम दमयताम दण्डः अस्मि। दमयता भन्नाले दम शब्द केमा जान्छ? अब एउटा समदम भनेपछि त दम हामी जब आफ्नो शारीरिक हिसाबमा आन्तरिक रूपमा हामीले दम शब्द लिन्छौँ त त्यहाँ दमको अर्थ आयो दमन गर्नु। दमन गर्नु अर्थ भयो रोक्नु। त्यो दम शब्द मात्रै समदममा आएको दमलाई अधिकांशतया इन्द्रियहरूको दमनमा गणना गरिन्छ। सम शब्द जो छ मनलाई वशमा गर्नु, मनलाई दमन गर्ने अर्थमा जान्छ समदम। तर यहाँनिर जतिले पनि संसारमा एक अर्काको दमन गरेका छन्, या दमन शब्दलाई अर्को रूपमा यसो अर्थ लिनुहोस्, जहाँ पनि कोही दण्ड दिनेवाला स्थानमा रहेको छ, भनौँ कुनै अधिकारी छ, अधिकारीले कसैलाई दण्ड दिनुपर्छ भनेपछि एक दण्ड त यसो भयो, आफ्नो मन पर्नेवाला व्यक्ति छ भने मैले दण्डमा के गरिदिएँ? छुट गरिदिएँ। एक सालको सजाय पाउनेवाला थियो, मैले भने ल अब तिमी यसो गर, एक दिन काट अनि घर जाऊ। अब यो त नीति अन्तर्गत त भएन, दण्ड त दियो तर आफू खुसी दियो। अनि एक कहीँ त्यहाँनिर द्वेषी छ, कोही विपक्षी छ, एक वर्षसम्म दिन सकिन्छ भने हामीले त्यसलाई अधिकतम दियौँ, अनि त्यसपछि पनि अझ हामीले लम्ब्यायौँ। त्यहाँ पनि यो दण्डनीतिले काम गरेको देखिएन। त्यहाँ के गर्यो उसले? द्वेषको भावनाले त्यो सिधै गयो ज्यादा नसुनिकन। तब यहाँनिर एउटा कुरा भनिएको छ, यो दण्डनीति किन लागू गरिएको हो भने कसैले समाजमा दुष्टता गर्छ, गलत कर्म गर्छ भनेपछि दुष्टता गर्नेवालाले सजायका माध्यमबाट भोलि उसलाई सन्मार्गमा ल्याउन सकियोस्। समाजमा केही विखण्डन गरेको छ भने त्यसलाई दण्डनीतिका माध्यमले दण्ड दिएर त्यसलाई सुधार्न सकियोस्। दण्डनीतिको अर्को कारण हो या जो कार्य हामीले दण्डनीतिमा लिएका छौँ, दण्डनीतिमा मूल भावभित्र त्यसका भित्र रहेको अन्तर्निहित कुरा के हो? व्यक्तिको सुधार। दण्डनीति भनेको त्यही हो। दण्डनीतिको अर्थ के भयो? व्यक्तिगत सुधार हो। त्यसका लागि के हो? दण्डनीति हो। त जब पनि यो संसारमा जति पनि अधिकारी वर्ग छन्, पदाधिकारी वर्ग छन्, जसले सजाय दिने अधिकार राख्दछन्, त उनीहरूमा दमयताम भन्नाले दण्ड दिनेवाला अधिकार राख्नेवाला अधिकारी वर्गहरूमा म को हुँ त भनेपछि म दण्ड हुँ, दण्डनीति हुँ।
जहाँ पनि सजाय दिनु छ, दण्ड दिनु छ भने कुन आधारमा दिनुस्? दण्ड नीतिका आधारमा दिनुस्। कसको कति सजाय छ, कति दिँदाखेरि यो सुध्रिन्छ, कति दण्ड दिएपछि सुध्रिन्छ, यो दण्ड नीतिको सहायता लिएर दण्ड दिइन्छ। त यसमा दण्ड दिनेवाला शासकहरूमा म दण्ड नीति हुँ, यानि नीतिपूर्वक यो गर्नु। त यहाँ के भयो? दण्डको जो दण्ड नीति छ त्यो दण्ड नीति मेरो विभूति हो, अर्थात् म नै हुँ, जहाँ सही किसिमले हामीले दण्ड दियौँ। दोस्रो पदमा बताइयो नीतिरस्मि जिगीषताम। जिगीषताम जसले विजयको इच्छा लिएका हुन्छन्, जित्ने इच्छा लिएका व्यक्तिले यदि नीतिको आश्रय लियो भने त्यसले विजय प्राप्त गर्दछ। त अर्थ के भयो? नीतिबाट नै विजय प्राप्त गर्न सकिन्छ। अब यो त समयकाल परिस्थिति अनुसार पनि होला, तर यहाँ यसो भनियो कहिले छलडाँटले कसैले जितेर पनि आउला कहीँनिर, तर अन्ततोगत्वा अब नीतिले के भन्छ, अन्तिममा सत्यको नै विजय हुन्छ भनेर भनिएको छ। अब यहाँनिर जिगीषतामको अर्थ भयो जसले विजय प्राप्त गर्ने इच्छा राख्दछन्, यी विजय प्राप्त गर्ने इच्छा राख्नेवालामा म को हुँ? नीति। नीतिपूर्वक अगाडि बढ्नुहोस्, अवश्य विजय होला। त यो नीति को हो? नीति मेरो विभूति हो, या अस्मि भन्नुहुन्छ भगवानले, यहाँनिर मेरो विभूति हो भनेर बताउनु भएको छ। तर शब्द के छ? अस्मि। अस्मिको अर्थ हुन्छ यो म हुँ, मेरो विभूति हो, यो म नै हुँ भन्न खोजेको। अस्मिले के जनाउँछ? विभूतिलाई आफ्नो स्वयंको भाव बताउनु भयो है त। मौनम चैवास्मि गुह्यानाम। गुह्यानाम, गुह्य माने जहाँ पनि गोपनीय कुरा छ, गोप्य भन्ने ठप्पा लाग्थ्यो नि खामको बाहिर है। अनि यो गोप्य शब्द, गोप्य गुह्यको अर्थ के हो? रहस्य। अनि रहसी भन्नेवाला शब्द पनि संस्कृतमा धेरै मिल्छ। अनि यहाँ गोप्यमा गुह्यानाम भन्नाले गोपनीय अवस्थामा, गोपनीय भावमा सबभन्दा ज्यादा गोपनीय कसरी रहन सक्छ? तर्क नगर्नुहोस्, यस्तो हो उस्तो हो भनेर भन्न थाल्नु हो भने कहीँनिर मुखबाट फुत्कन सक्छ भाइ, होइन? या अर्काले तपाईँको बोलीका द्वारा सङ्केत प्राप्त गर्न सक्छ। सङ्केत पनि त हुन्छ नि, कोही कसरी बोलिरहेको छ, कसैका शब्द कस्ता प्रयोग गरेका छन्, अनि ज्यादा यो व्याख्याका पछि नलाग्नु। त गोपनीय भावका कुराहरू होइन, गोपनीय भावहरूमा अब आँखाले पनि चाल बताउँछ, कानले पनि त्यस्तै चाल बताउँछ, अनि मुखको अनुहार पनि बताउँछ कस्तो यसको भावहरू प्रकट भइरहेका छन्। तर यसमा भन्छ अरू भाव प्रकट भएर त्यति अप्ठ्यारो गर्दैन जति बोलीले गर्छ। बोलीले बोल्यो त फस्यो होइन। अनि जबसम्म अब बोलेन, मुखले बोलेन, कसैले कसैको हत्या गरेको छ भने अब उसले यसो यसो गरिराखे पनि उसले तुरन्त त सजाय पाउँदैन। अब टाउको किन पो हल्लायो? भाव त हो, मैले गरेको हुँ भन्ला उसले होइन। तर यो गर्नुको अर्थ उसलाई सिधै हत्यारा साबित गर्न मिलेन। तर यदि कहीँ कथम त कदाचित उसले अदालतमा भन्छ हो त्यो हत्या मैले नै गरेको हुँ भनेपछि फेरि अरू केही कुरा चाहिएन, चाहियो त केही पनि चाहिएन। अनि यस प्रकारले भन्यो यदि गोपनीय भावहरू राख्नु छ भने सबभन्दा ठुलो के गर्नु? मौनम है। त गुप्त राख। अब यहाँ यसो भनौँ, गुप्त राख्ने योग्य जति पनि भाव छन् अब अरू व्याख्या गरेकोलाई छोडिदिनुहोस्। गुप्त राख्नु पर्ने योग्य जति भावहरू छन् यसमा सबैभन्दा श्रेष्ठ भाव के हो? मौनको भाव हो। मौनको अर्थ हो वाणीलाई संयम राख्नु अनि अधिक से अधिक चुप रहनु। अब कहीँनिर अ उ गर्नु पर्ला होइन, तर कमसे कम बोल, वाणीलाई संयमित राख। अब यसमा अघि भनिहाले, यदि व्यक्ति चुप रह्यो भने भावहरू राम्ररी प्रकट भएका मानिँदैनन्। अब अरू केही शरीरका हावभावबाट मात्रै हामी त्यसलाई प्रमाणित गर्न सक्दैनौँ। र गोपनीय भावहरूमा सबैभन्दा ठुलो हो मौनता हो। यो मौनता म नै हुँ। अब यहाँनिर सबभन्दा ठुलो कुरा के हुन्छ भने मौनता त ठुलो रहस्यको कुरा हो, तर मौन रहनु ठुलो कुरा हो नि त। अब ऊ मौन रहन्छ कि रहँदैन, आफ्ना भित्र त्यो कुरालाई पचाउन सक्छ कि सक्दैन, गाह्रो हुन्छ नि। कसैलाई कुनै कुरा बताउनुहोस्, ल है यो मैले तिमीलाई मात्रै बताएँ, अरू कसैलाई नबताउनु। तपाईँ घर नपुगुन्जेलसम्म चारजनासम्म त्यो कुरा पुगिसकेको हुन्छ। यस्ता अनेकौं उदाहरण छन्, यस्ता यस्ता भए भनेर पनि भन्न सकिन्छ। त्यतापट्टि अब हजुरहरूले यो जानेकै कुरा हो, यसमा कुनै ज्यादा उदाहरण दिएर लम्ब्याउनु आवश्यक छैन। त यो के भयो? मौनम च एव अस्मि गुह्यानाम। म गुह्यमा यो गोपनीय भावहरूमा म के हुँ? मौन म हुँ। अस्मि भन्नुभएको छ है, अस्मिको अर्थ भयो म हुँ। अर्को ज्ञानम ज्ञानवतामहम्, ज्ञानवताम मध्ये अहम ज्ञानम अस्मि। अज्ञान भन्नाले पहिले त एक शब्द लिनुहोस्, ज्ञान। ज्ञान के हो? जुनसुकै पनि हजुरमा जानकारी छ, जुनसुकै प्रकार एउटा जानकारी जो आफूभित्र निहित छ, रहेको छ, त्यही ज्ञान। जानकारी के भयो? ज्ञान भयो, होइन? अब कहीँ हजुरलाई कला कौशलको ज्ञान छ, कहीँनिर कुनै किसिमको सिप छ, कहीँनिर हजुरले कागजात राम्ररी लेख्न सक्नुहुन्छ, कहीँ राम्ररी बोल्न सक्नुहुन्छ, कहीँ कुनै भनौँ न कुनै न कुनै सिप इत्यादि जे पनि भयो, यो सबै जानकारी हजुरलाई छ भने यो के भयो? ज्ञान भयो। त अब यसमा पनि जहाँ ज्ञान देखियो, कुनै विशेष ज्ञान, हैन? अब कोही इन्जिनियर मान्छे छन्, अब इन्जिनियर मान्छे नामले इन्जिनियर हुन सक्छ, कहीँनिर कागजको डिग्रीले पनि इन्जिनियर हुन सक्छ, तर उनको जो पारखी नजर अलगै हुन्छ नि, अलगै हुन्छ। यहाँनिर यस्तो भन्नुपर्छ, योका हिसाबले यस्तो छ, यो वाला ढाँचा यस्तो ठिक छ भन्नेवाला जो विशेषता कला देखिन्छ नि, यो सबैमा देखिँदैन बे। कसैले त अब यस्तै बनाउनु पर्छ नक्सा भन्यो, अब यदि कोर्न जानेका हुन्छन् त्यो दिदिए, कहाँनिर कुन कसरी उपयुक्त छ भनेर त्यो सबै जो ज्ञान भएको व्यक्ति छ त्यो विशेष विभूतिवाला भयो। भगवानले भन्नुहुन्छ विशेष रूपमा जानकारी राख्नेवाला जो कोही पनि व्यक्ति छ, जुनसुकै प्रकारको ज्ञान होस्, त्यो आफूमा होस् वा अर्कामा होस्, कहीँ पनि ज्ञान देखिन्छ भनेपछि त्यो ज्ञान म नै हुँ। अर्थात् यसलाई भगवानको विभूति मान्नु पर्दछ। त के भयो? चाहे शास्त्रको ज्ञान होस्, चाहे कुनै तत्त्वको ज्ञान होस्, चाहे संसारका विषयको ज्ञान होस्, यो सबैलाई भगवानले आफ्नो विभूति भनेका छन्। त यहाँ विभूति योग पढ्दैछौँ। विभूतिको अर्थ नै यो भयो, कहीँ कुनै मानिसमा, कहीँ कुनै वस्तुमा कुनै दिव्यता छ भने त्यो विभूति भयो। विलक्षणता अलगै किसिमको, सामान्य त सबै छन् नि, सामान्य अलगै छन्, सामान्य मध्ये जो अलगै भयो हो, त्यो के हो? विभूति हो। त अब यो विभूतिका साथमा अब यहाँनिर दुईटा कुरा आयो। एउटा आफ्नो विशिष्टताका साथमा, आफ्नो विभूतिका साथमा संसारतिर फर्किएको छ, त्यसलाई भगवानले त्यति राम्रो मान्नु भएन। संसारका लागि गरेको छ, आफ्नो शरीरका लागि गरेको छ। हो, आफ्नो विभूतिका साथमा परमात्मामा आश्रय लिनु त्यो के हो? श्रेष्ठता हो। ठिक छ, पढौँ 38 नम्बर। दण्डो दमयतामस्मि
नीतिरस्मि जिगीषताम्।
मोनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्। तच्चापि सर्वभूतानां
यच्चापि सर्वभूतानां
यच्चापि सर्वभूतानां
यच्चापि सर्वभूतानां
बीजं तदहमर्जुन,
बीजं तदहमर्जुन।
बीजं तदहमर्जुन।
बीजं तदहमर्जुन।
न तदस्ति विना यत् स्यान्,
न तदस्ति विना यत् स्यात्।
न तदस्ति विना यत् स्यान्
न तदस्ति विना यत् स्यात्।
मया भूतं चराचरम्,
मया भूतं चराचरम्।
मया भूतं चराचरम्।
मया भूतं चराचरम्।
यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन, न तदस्ति विना यत् स्यात् मया भूतं चराचरम्।
चराचरम्।
यहाँ भन्नुहुन्छ, हे अर्जुन सुन, यो जति पनि यो संसारका प्राणीहरू छन् यिनीहरूको जो बीज छ, बीज भन्नाले मूल जहाँबाट उत्पन्न भयो, त बीजलाई के भन्नुहोस्? मूल कारण भन्नुहोस्। त्यो यो संसारको जो बीज हो, बीज अर्थात् जो मूल कारण हो, त्यो मूल कारण कोही अरू होइन, त्यो म नै हुँ। किनभने यो जति पनि चराचर जगतका यी प्राणी, त्यो जसमा म बिना कोही यस्ता भएका छैनन्। चराचर प्राणी जति छन् सबै मबाट उत्पन्न भएका हुन्। अर्थात् यसरी भनौँ, यी सबै थोक मबाट नै प्रकट भएका हुन् वा मबाट नै उत्पन्न भएका हुन्। हेरौँ यसलाई, यच्चापि, यत च अपि, यत च अपि, च भन्नाले पहिलेको कुरालाई जोड्यो, यो नबिर्सनु। च भन्नाले के भयो? पहिलेका श्लोकहरूमा भनिएका कुरालाई जोड्न यहाँनिर च दिएको। यो पनि है त, किन यहाँ भगवानले कतिवा श्लोकदेखि आफ्नो विभूति भन्न थाल्नु भएको हो? हजुरले नोट गर्नुभएको थियो, 20वां श्लोकदेखि यो विभूतिका बारेमा बताउन थाल्नु भयो। 20 देखि कतिसम्म?
28।
39सम्म, होइन? 20 देखि 39सम्म। अब हजुरहरूलाई लाग्ला कि यहाँसम्म भगवानले कति विभूतिका बारेमा बताउनु भयो। सुरुमा हामीले भनेका थियौँ, भन्नुहोस् त कति विभूति? 82। सब याद छ, मै मात्रै भुल्ने रहेछु, हजुरहरू सबलाई याद छ। यहाँ 20 देखि 39 वटा श्लोकहरूसम्म भगवानले आफूलाई पहिले त भन्नुभयो मेरा अनन्त विभूति छन्, तर म यी अनन्त विभूतिहरूमध्ये संक्षेपमा मैले केही विभूतिहरूको वर्णन गर्छु।
त यो 82वटा विभूति भनेका यी केही विभूति हुन्। यहाँ 39मा के भनियो त्यसलाई हामीले हेरौँ। यत च अपि, अब यहाँ च भन्नाले मैले जोडेँ है त, च भन्नाले 20 देखि यहाँसम्म जो यो निरन्तरता विभूतिहरूको भनिएको छ यो चका साथमा जोडियो। यत भन्नाले जे पनि है त, यतको अर्थ भयो जे पनि, जुन कुरा पनि, अपि पनि है त। च भन्नाले र वा, त्यसको अर्थ पनि पनि अर्थमा पनि जान्छ। सर्वभूतानां बीजम, सबै भूतानां प्राणीनां जीवजन्तूनां हैन, चराचर जगतस्य अहम बीजम अस्मि, म बीज हुँ हैन। बीजम सर्वभूतानां। अब यहाँनिर यत भनेको छ है, पहिले यत जो, अगाडि हेर्नु तत् त्यो, अहम अर्जुन, तत् अहम अर्जुन, जो सम्पूर्ण प्राणी जगतको जो बीज हो त्यो नै तत् भन्नाले अगाडि दियो, तत् त्यो नै म हुँ भनेर यहाँ भन्नुभयो। अर्थात् यी सारा संसारका जति पनि जीवहरू उत्पन्न भइरहेका छन् यी सबै म हुँ भनेर भन्नुभयो। अब भगवानले पहिले पनि आफूलाई के भन्नुभएको छ? सनातन बीज भनेर भन्नुभएको छ है। अनि अव्यय बीज पनि भन्नुभएको छ। म यस्तो बीज हुँ जो अव्यय हो, अर्थात् अविनाशी हो, जो नष्ट भएर जाँदैन, जसमा विकार छैन, जसमा परिवर्तन छैन, जो सदा रहिआएको छ। अब यहाँनिर भगवानले अब यहाँ अहिलेसम्म, किनकि यहाँ विभूति योगको वर्णन गरी आउनु भएको छ, 20वां श्लोकदेखि यहाँ 39वां श्लोकसम्म यो वर्णन गरिएको छ। अब यो विभूति भन्नेवाला कुरालाई पूर्णता दिँदै हुनुहुन्छ। एक किसिमले 82वटा विभूतिको सारका रूपमा यो 82वां यहाँ विभूतिलाई हजुरले मनन गर्नुहोस् के जति पनि यहाँसम्म विभूतिका बारेमा वर्णन गरियो सबै बीजको कारण तद अहम अर्जुन, त्यो को हो? त्यो म नै हुँ। अब बीज भन्नाले त बुझ्नुभयो, बीजको अर्थ धेरै भनिराख्नु परेन। बीजको अर्थ के हो कि त्यसैबाट सारा संसारको उत्पत्ति हुन्छ, अर्थात् यो संसार जो निमित्त बन्यो यसको कारण को हो? म हुँ। बीजको अर्थ एक के हो? कारण, जसलाई हेतु भनेर पनि भनिन्छ, ठिक छ। अनि यहाँनिर संसार बनाउनेवाला म हुँ, बन्नेवाला जो मेटेरियल छ, जति पनि तत्त्वहरू यसमा छ त्यो पनि म हुँ, अनि जो बनेर आयो जो संसार त्यो पनि म हुँ, ठिक छ। बनाउनेवाला म, बीजको जो साधन त्यो म, जो बनेर तयार भयो त्यो पनि मै हुँ। भगवानले यो सम्पूर्ण संसारको कारणमा आफूलाई यहाँनिर राख्नुभयो। अब यहाँनिर यो संसारमा कस्ता प्राणीहरू उत्पन्न भए, कस्ता जीवहरू उत्पन्न भए भनेर त्यसको के व्याख्या गरिराख्नुपर्छ र? पर्दैन। कति प्रकारका प्राणीहरूको उत्पत्ति यो संसारमा भयो? सरले बढिया याद गर्नुभएको छ। कति? चार। चार को को के अलिअलि भनौँ न, सङ्केत गरौँ न। एउटा त्यो पृथ्वी फोरेर बाहिर निस्कनेवाला के भन्छौँ? उद्भिज। स्वेदज, स्वेदबाट उत्पन्न हुनेवाला। तेस्रो अण्डज, चौथो जरायुज। सब याद भइहाल्यो। चार के के भए? नाम भन्यो भने पर्याप्त हुन्छ, धेरै व्याख्या गरिराख्नु अहिले परेन। उद्भिज, स्वेदज, अण्डज, जरायुज। यसलाई यसो पनि भन्नुहोस् है, कसैले यदि हजुरलाई सोध्यो पशु र मानवमा कति कला लिएका हुन्छन् भन्छ नि, भगवान यति कलाकार, सब षोडश कलाकार, भगवानमा कहीँ कला कम हुन्छ?
कुनै भगवानलाई कम कलावाला बताउनु, कुनै भगवानलाई ज्यादावाला बताउनु, यो त हामीले राम्ररी नबुझेको हो कि हैन। यहाँ भगवानका कला छोडिदिनुस्, त्यो हाम्रो केही त्यसमा भन्नु छैन। के हामीले भन्न सक्छौँ र? आफूभन्दा श्रेष्ठका बारेमा केही कुरा गर्न मिल्यो? हामीसँग कुरा गर्नुहोस्, मानवसम्म मात्रै कुरा गर्नुहोस् के, त्योभन्दा माथिमा हामी समर्थ छैनौँ। अच्छा, यसलाई साधारण रूपमा पहिले त क्रम बुझ्नुहोस्। यो भन्नेवाला चार प्रकारको जो यो प्राणीहरूको उत्पत्ति यो संसारमा छ, यो भन्ने क्रम बुझ्नुहोस्। के भन्नु होला? सबभन्दा पहिले माटो फोरेर उत्पन्न हुनेवाला अर्थात् उद्भिज भन्नु होला। त्यो कति भयो? एक नम्बर, एक नम्बर उद्भिज। त यसो भनिदिनुहोस्, त्यो माटो फोरेर उत्पन्न हुनेवाला जति पनि जीवहरू छन् उनीहरूमा एक कला छ, ठिक छ। अब नम्बर 2, त्यसपछि हामीले के भन्यौँ? के भन्यौँ? स्वेद, बिल्कुल सही। अब भन्यो यो स्वेदबाट उत्पन्न हुनेवाला पसिना आदिबाट जो आफै उत्पत्ति हुन्छ यिनीहरूमा दुई कला छ। अब नम्बर 3 के? अन्डज हो। त अब भनिदिनुहोस्, अन्डाबाट उत्पन्न भएका जति पनि जीव प्राणीहरू छन् उनमा कति कला भयो? 3 कला। अब के आयो? 4। के भन्नुहुन्छ? जरायुज भन्नुहोस्। जरायुज नम्बर 4। जरायुजको अर्थ के हो? गर्भबाट उत्पन्न हुनेवाला। यो कति नम्बरमा आयो? 4 नम्बर। त भन्नुहोस्, 4 नम्बरमा जो उत्पन्न भए, चाहे ती गर्भबाट उत्पन्न भएका पशु हुन् वा मानव हुन्, यी सबैमा 4 कला त न्यूनतम रूपमा रहेकै छ। अब 4 कलादेखि 5 कलासम्म, हुन त हामी मानवको हिसाबमा 8 कलासम्म पनि जान सक्छ, सामान्य रूपमा 5 भन्नुहोस्, 4देखि 5। अब यो अलग अलग छुट्याउनुहोस्। अब 4.01 देखि अगाडि बढ्दै गयो, अब को कहाँ पुग्छ भाइ छोडिदिनुहोस्, यो कला छुट्याउने जिम्मा पनि हाम्रो होइन। यति मात्रै बुझौँ, मानवमा पशुमा न्यूनतम 4 कला विद्यमान रहेको छ, यति मात्रै बुझौँ हैन, न्यूनतम 4 कला विद्यमान रहेको छ। अब कसैको पहिलेको जन्मदेखिको कुनै योग बाँकी रहेको छ, साधना बाँकी रहेको छ, त्यो साधना जोडिएर यसका यी विभूति, यो कला भनेका के हुन्? यही त विभूति हुन्। यो विभूतिको वृद्धि भइरहेको हुन्छ, विशेषता आपसे आप देखिन्छ। या उसले यो जीवन प्राप्त गरिसकेपछि यदि आफ्नो साधनाको स्तर बढाउँछ भनेपछि त्यसको साधनाको स्तरले त्यसमा विशेषता बढ्दै गयो, ज्ञानको मात्रा बढ्दै गयो, विशेषताको मात्रा बढ्दै गयो। जहाँ विशेषताको मात्रा बढ्यो त्यहाँ भगवानको भगवत अंशको मात्रा पनि बढ्दै गयो। अब मानवका रूपमा जन्म लिएको जीवले आफूलाई कहाँ महामानवसम्म लिएर जान्छ, यो उसैमा व्यक्तिगत कुरा भयो। मानव भएर त जन्म नै हो गर्भबाट, तर अब यस्तो मानव महामानव बन्छ वा बन्दैन हैन, यो ग्यारेन्टी त कसैले दिँदैन नि त। एक गर्भबाट बाहिर आउने हो। अब उसको प्रारब्ध कस्तो छ, कस्तो जन्म छ, कस्तो आयु लिएर आएको छ, अनि कस्तो सुखभोग छ, यो त सामान्य जीवनको भयो। प्रारब्धका अनुसारले जन्म होला, आयु प्राप्त होला, अनि भोग पनि प्राप्त होला। भोग भनेको के हो? सुख र दुःख हो, यति हो भोग, बाँकी के होइन। सुख दुःख के हो? भोग हो। आयु के हो? त्यो पनि प्रारब्धै हो, भोग पनि प्रारब्धै हो, जन्म पनि प्रारब्धै हो, है। अरे राम्रो प्रारब्ध छ भने कहीँ सम्पन्न घरमा जन्म लिएला, राम्रो प्रारब्ध छैन मान्छे हुनु छ भने बिहान साँझको छाक टार्नेवाला घरमा जन्म लिएला, जन्म त होला मानवमा, तर कस्तो भोग परमात्माले दिएको छ। यो भोग कसरी निर्धारण हुन्छ? तपाईँको आफ्नो पूर्व जन्मका सञ्चित कर्महरूका आधारमा अब आउनेवाला जीवनको भोग निश्चित हुन्छ, यो पक्कै। अब यहाँ आएर भनिहाल्यो, मानवबाट महामानव बन्नेवाला यात्रा हो, के पो बन्छ? किनकि यो चार कला लिएर कसका साथमा जन्म्यो? पशुका साथमा जन्म्यो। हेर्नुहोस्, पशु र मानवको जन्मको स्थिति एकै गर्भका स्थितिबाट हो। गर्भाधान भएर यो झिल्लीमा यो बेरिएर पशुको बच्चा पनि त्यसरी नै जन्मने हो, मानवको बच्चा पनि त्यसरी नै जन्मने हो। अनि दुवैको जन्मनेवाला समयावधि फरक छ कि एकै छ? अरे पशु कति महिनामा, गौको भैँसीको कति महिनामा जन्म दिन्छन्? लगभग एक वर्षभित्र, एक वर्षभित्र भनौँ न, होइन, 9-10 महिनामा त जन्म हुन्छ। अनि 9-10 महिनामा मानवको पनि हो। तब त भनिन्छ नि, आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर नराण। यो त एकै त हुन्, यी सब पशुलाई पनि प्राप्त भए, मानवलाई पनि प्राप्त भए, किनकि यति यति सब भोग लिएर आएका छन्। अब यहाँ आएपछि तपाईँले आफ्नो विशेष प्रयत्न गर्न सक्नुभयो कि भएन, यो मात्रै हो, हैन? विशेष प्रयत्न गर्नु, निष्काम रूपले अगाडि बढ्नु। म त यतैमा रहेँ तपाईँ त यहाँनिर यो जो सर्वभूतानाम अहम बीजम भनेर भन्नुभयो, सर्वभूतानामका भित्र यी चार प्रकारका उत्पन्न हुनेवाला जीवका बारेमा वर्णन गरिन्छ है त। फेरि सम्झौँ चारवटा भन्नुहोस्, उद्भिज अनि स्वेदज, अण्डज, जरायुज, हैन? यो ज माने के हो? अन्तिममा ज, ज माने जन्मनेवाला अर्थ लगाउनु पनि हेर्नुहोस्, जहाँ सबैमा के छ? ज छ, हैन? उद्भिज, उद्भिद माथि जमिन खोलेर आउँछ, उद्भिद ज, त्यसरी जन्मनेवाला। स्वेदज, अण्डज, अझ यो अन्डाबाट जन्मनेवालालाई के भन्छ? द्विज भन्छ, द्विज। द्विज यो ब्राह्मण मात्रै हुँदैनन्, चरा पनि द्विज हुन्। हजुर, ब्राह्मण त द्विज हो। दुई जन्म किन भयो? एक गर्भबाट जन्म भयो, दोस्रो दीक्षा मन्त्रका द्वारा जन्म भयो, उपनयन संस्कार, तब द्विज भयो। त्यो ब्राह्मण मात्रै होइन, त्यो त द्विज वर हो। ब्राह्मण के हो? द्विज वर। ब्राह्मण, क्षत्रिय, वैश्य यी सब द्विज हो, ब्राह्मण मात्रै द्विज होइन, यो भ्रममा नरहनु। ब्राह्मण, क्षत्रिय, वैश्य अर्थात् जसको उपनयन संस्कार भयो त्यो द्विज हो, हैन? हजुर पनि द्विज हो। त द्विजहरूमा श्रेष्ठ को भयो? ब्राह्मण भयो। तब ब्राह्मणलाई के भनिने हो? द्विजवर। द्विजवर सबैका लागि भनिँदैन। ल यतै जाउँ। त यहाँनिर मैले कुरा के गरेको थिएँ, यो ज भन्ने जन्मनेवाला, अनि त्यहाँनिर द्विज भन्नेवाला अण्डज पनि हो, किनकि त्यो पनि दुई पटक जन्मन्छ, हैन? तर उसको जन्माइ फरक हो। एउटा अन्डाको रूपमा जन्म्यो, दोस्रो अन्डा फोरेर जन्म्यो, हैन, बाहिर आयो। त यो दुई पटक जन्मने हुनाले चरालाई पनि द्विज भन्ने हुन्, हैन? ल त्यसलाई पनि छोडौँ है। त यहाँनिर सर्वभूतानाम यस प्रकारले सबै प्राणीहरू जति यो संसारमा जन्मिन्छन्, हैन, तद अहम बीजम, ती सबैको म बीज हुँ। अब यसका अर्थ के भयो? एउटा घाँस पनि कहीँ उम्रेको छ भने त्यसमा पनि कारण छ। हामीले साना साना हामीले कहीँ न हिँड्ने बेलामा पनि घाँस कति हामीले एकपटक गोडा राख्ने बित्तिकैमा 100वटा घाँसको जीवनलाई हामीले चाहेमा नष्ट गर्न सक्छौँ। त्यो पनि योनि हो, त्यहाँ पनि जन्म छ, हैन? उनीहरू आफ्नो स्थानमा बढ्न मात्रै सक्छन्, त्यति सक्छन्, अरू केही सक्दैन, अरू केही हुँदैन त्यहाँ। त त्यहाँ पनि जीवन छ। त्यो एउटा त्यान्द्रो जन्मनु एक घाँसको तानो भन्छौँ नि हामीले, त्यो जन्मनु एउटा जहाँ जरो फोरेर कुनै घाँस जन्मेको छ भने त्यो पनि योनि हो, जन्म हो, त्यसको पनि आयु छ, त्यसको पनि सुख दुःखको आफ्नो किसिमको अलग भोग छ। हालाकि त्यसले कति अनुभव गर्छ हामीले पो जान्दैनौँ, घाँसलाई कस्तो अनुभव हुन्छ होला हामीले महसुस त गरेका छैनौँ नि। हामीले महसुस गर्ने भए धनियाँ सरासर तोडेर ल्याएर कपाकप किन खान्थ्यौँ होला, होइन हजुर? होइन? त हामीले त्यो अनुभव गर्न सक्दैनौँ। त्यो धनियाँको बोटमा धनियाँलाई तोडेर ल्याउँदा त्यसलाई पीडा हुन्छ कि हुँदैन, त्यो हामीले अनुमान गर्नेवाला शक्ति हामीसँग छैन। वा उसलाई पनि सुख हुन्छ कि दुःख हुन्छ कि के थाहा, होइन? यो अनुमान हामीले गर्न सकेका छैनौँ, किनकि हाम्रा लागि हाम्रो आहार शाक भनेर भनेको छ। शाकाहारी मानव हो भनेर भनिदियो, दारा दिएको छैन, मांसको अधिकार दिएको छैन, मांसका अनुसारको आन्द्रा पनि दिएको छैन। दुईटा कुरा जरुरी हुन्छ, एउटा त्यो मासुलाई लुस्नेवाला दारा, होइन, अनि मासुलाई आफ्नो भित्र स्टोर गर्नेवाला आन्द्रा, होइन। त्यो त्यस किसिमको आन्द्रा मानवको हुँदैन जस्तो बाघको हुन्छ, जस्तो कुकुरको हुन्छ, होइन। कुकुर बिरालो बाघको आन्द्रा फरक हुन्छ, होइन। तर जस्तै अब हाम्रो के भयो, सागलाई बचाउनेवाला सागलाई हाम्रो आहारामा दियो, अब हामीले सागलाई लिएर आउँछौँ, तर हामीले यदि अनुभव गर्न सक्दैनौँ यो सागको जीवन मरण कसरी भयो होला भनेर त्यसलाई हामीले अनुभव गरेका छैनौँ, तर त्यहाँ पनि जीवन मरण त छ, होइन। तब यहाँ कल्पना गर्नुहोस्, हामीले एक गोडा टेक्ने बित्तिकै त्यसको तल कति जरा फोरेका घाँसहरूलाई हामीले कुल्चेका हुन्छौँ। अब सुख दुःखको अनुभूतिका बारेमा केही भनिएको छैन, होइन, त्यो भनिएको छ छैन। तर हामीले विचार त गर्न सक्छौँ नि, विचारवान हामी हौँ नि। जब हामीले यति भनिसक्यौँ, जति पनि पृथ्वीलाई फोरेर उम्रनेवाला उद्भिज हुन्, एक कला उनीहरूमा छ भगवानको भनेपछि, अनि भगवानले भन्नुहुन्छ ती जति पनि जीव छ त्यो पनि जीव हो, जो घाँस पृथ्वीमा उम्रेर आयो त्यो पनि जीव हो। भगवानले भन्नुभयो त्यो पनि मेरै कारणले त्यहाँ उम्रेको छ, त्यसको पनि आफ्नो के हो, आफ्नो प्रारब्ध हो। यति दिनसम्म तिमी जरा गारेर त्यहाँ बस जाऊ, अब कति दिन रहन्छ त्यो त उसको प्रारब्धले जानोस्। कहीँ उम्रेकै दोस्रो दिन हामी गयौँ र खनिदियौँ भनेपछि त्यसको जीवन लीला त्यहाँ समाप्त भयो। अनि कहीँनिर जङ्गलमा घाँस बनाइदिनु भयो भने त्यो जबसम्म आफै बढेर सुक्दैन, होइन, तबसम्म त्यो घाँस रह्यो। अब भगवान्ले कति दिनको आयु त्यो घाँसलाई पनि दिनुभएको छ, यसरी पनि निश्चित हुन्छ। अब दुई चार दिनको आयु दिएको छ भने कसैको आँगनमा उमारिदिनुहुन्छ, त्यो घरको मालिकले उखेलेर फालिदिन्छ, होइन। त्यो त्यहाँबाट के भयो, मुक्त भयो, होइन। त यहाँ अर्थ के भयो भने जन्म कसलाई मान्नुहुन्छ भने जसले पृथ्वीमा जरो गारेको छ त्यो एक जन्म। अब बाहिर हाँगाबाट हाँगा पलाउनेवाला अहिले त्यो अर्थ लिएन, पृथ्वीबाट फोरेर आउनु पर्यो। अच्छा, त यहाँ के भन्नुभयो, कुरा बुझ्यो होइन। सर्वभूतानाम अहम बीजम, म सबै प्राणीहरूको के हुँ, बीज हुँ। भयो, अगाडि बढौँ। आज बिहानको आधा श्लोकको व्याख्या कसले सुन्यो भाइ? हजुरले सुन्नु हेम सर? इन्जिनियर साहब पनि हुनुहुन्थ्यो, हजुर पनि हुनुहुन्थ्यो है। आज सुरुवात गरे, आधा श्लोक बोले भागवतमा। अब त्यो एक घन्टामा 10-12वटा श्लोक गर्थ्यौँ, आजको 1 घन्टा त आधा श्लोकमै गयो।
त्यो पनि 12 आइटम भयो।
यो पनि यो भागवतको 3 वर्ष भयो लगभग, हाम्रो तेस्रो वर्षमा भागवत छ, दैनिक 1 घन्टा। अनि यसमा पहिलो दिन भयो होला जब आधा श्लोकमा 1 घन्टा गयो, सबभन्दा कम श्लोकै बढेन अगाडि गएको। हिजोको श्लोकमध्ये आधा श्लोकको व्याख्या गर्दा गर्दै आज गयो। ल त्यस्तै हुन्छ। सर्वभूतानां बीजं तत् अहम हे अर्जुन। अच्छा, माथिल्लो पंक्ति त भयो है, तल्लो पंक्तिमा पनि जाउँ है। न तदस्ति विना यत् स्यात् मया भूतं चराचरम्। त भगवान के भन्दै हुनुहुन्छ? न तदस्ति, न तत् अस्ति, त्यो कुनै यस्तो छैन। बिना यत् स्यात्, बिना यत् स्यात्, मया बिना यत् स्यात्, म बाहेक, म कारण हुँ नि, म कारण हुँ, म बिनाको यो संसारमा केही पनि छैन, चाहे चर होस् अचर होस्, म बिनाको यहाँ केही पनि छैन। मया भूतम चराचरम, भूत भन्नाले प्राणी, चराचरम भन्नाले चर अचर। अब तत् चराचरम भूतम न अस्ति यत मया बिना स्यात्। यो संसारमा चर अचर कुनै पनि यस्तो वस्तु छैन जुन वस्तु मेरो उपस्थिति बिनाको होस्। अब यो भन्दा ज्यादा पनि केही भन्नु छ? यो संसारमा यस्तो कुनै वस्तु छैन जसमा म छैन। त संसारमा जति पनि भए, चाहे जड भन्नुहोस्, चेतन भन्नुहोस्, स्थावर भन्नुहोस्, जङ्गम भन्नुहोस्। स्थावर जङ्गमको अर्थ त आउँछ नि, केलाई भन्छ? जङ्गम भन्नाले जो गतिशील छ, स्थावर भन्नाले जो स्थित छ, है। माथि कहीँ बढ्ला तर अगाडि नबढ्ला, कुरा बुझ्नुभयो? स्थावरको माथि बढ्न सक्छ, एक ठाउँमा स्थित छ तर उसमा गति छैन, हैन? अब यो स्थावर जङ्गम चर अचर जति पनि जड चेतन जति यो संसारमा देखिनमा आउँछ, भगवानले भन्दै हुनुहुन्छ त्यो सब म बिना हुन सक्दैन। अर्थात् यो सम्पूर्ण संसार मबाट नै भएको हो। अब यसमा अझ जोड दिनुहोस्, यो सबै थोक के हो? म नै हुँ, म नै हुँ, अरू केही पनि होइन। अब संसारमा सम्पूर्ण कुरा म हुँ भनेपछि अब कुनै विशेष विशेषतालाई लिएर किन जानुहुने हो, हैन? अब यसको विशेषतावाला मात्रै म हुँ, त्यो त भुल्याउनका लागि विभूति दिदियो, हैन? अन्तिममा विभूतिको निष्कर्ष भनिदिनु भयो, यो संसारमा जति पनि प्राणी छन्, चर हुन्, अचर हुन्, चेतन हुन्, अचेतन हुन्, स्थावर हुन्, जङ्गम हुन्, म बिना त केही पनि छैन भनिदिएपछि अब कहाँ विभूतिका पछि लाग्नुहुने, हैन? त्यो विभूति ज्यादा जान्नमा किन टाउको खर्च गर्ने, किन दिमाग खर्च गर्ने? त अर्थ के लगाउनु पर्यो? जति जे पनि यो संसारमा दृष्टिगोचर भएको छ, दृष्टिगोचर माने आँखाले देखिनेवाला यो संसार, अनि यो सबैमा भगवानले भन्नुहुन्छ म नै म हुँ। किनकि अर्जुनले के भनेको थियो कि हे प्रभु, मलाई आफ्ना विभूतिका बारेमा बताउनुहोस्, किनभने त्यो विभूतिलाई जानेपछि म आफ्नो मन त्यसमा केन्द्रित गर्न सकौँ, मेरो भक्ति अझ ज्यादा दृढ होस्, म कुन भावमा हजुरको चिन्तन गरौँ, कुन कुन भावलाई म हजुरको भनेर सम्झेर म आफ्नो समर्पण गरौँ। महाराज हजुरका विभूति कति छन् सबै विभूति बताइदिनुहोस्, मलाई थाहा हुन्छ यो यो भगवानको हो है। अब भगवानले भन्नुभयो हो यो यो हो, अब कति भनौँ, जति पनि यो संसारमा जड चेतन चराचर जगत जति छ सबै म हुँ। साथमा जोडिदियो स्पष्टीकरण। स्पष्टीकरण के दिनुभयो? सबै म हुँ, सर्व भूतानां बीजम अहम, तर मया बिना न स्यात्, मेरा बिना चाहिँ यो संसारमा केही पनि छैन। कुरा खतम, हैन? अब विभूति जान्नु छ भने जान्नुहोस्, नभए भनिदिनु भयो मेरा बिना केही पनि छैन। अब यी जति पनि हामीले पढ्यौँ यसको एकै भाव के निस्क्यो? वासुदेवम सर्वम, हैन? सबैको वासुदेव हुन् या परमात्मा एव सर्वम, हैन? यतिमा समाप्त भयो कुरा। चल 39 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोस्। यच्चापि सर्वभूतानां।
यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यत्स्यात् मया भूतं चराचरम्।
अच्छा, अर्कोमा जाउँ, हैन? तर यहाँनिर एउटा कुरा बुझ्नु होला है, सर्वभूतानां बीजम अहम भनेर भन्नुभयो है। के भन्नुभयो? सर्वभूतानां बीजम अहम। कहीँ हजुरको दिमागमा एउटा कुरा आउला, किन मान्छेको दिमाग त बुद्धिमान हुन्छ नि। मान्छे कस्तो हुन्छ? बुद्धिमान हुन्छ। मान्छेसँग के छ? बुद्धि छ। बुद्धिको काम के गर्छ? खेलाउँछ। शब्दहरूमा पोस्टमार्टम गर्न थाल्छ। ए भगवानले त सबै प्राणीहरूको बीज म हुँ भनेको छ भन्नु होला। अब हजुरलाई आफ्नो धान गहुँ याद आउला। बीज भनेको धान गहुँ जे पनि होइन, आमको गुठली खोस्रा भित्रको होइन, सब याद आऊ। जो यो संसारको बीज छ त्यो बीज पनि उम्रन्छ, तर कसरी उम्रन्छ भन्नुहोस्? मेरो शब्दलाई वाक्यलाई पुरा गर्नुहुने हो। यहाँ लौकिक संसारको बीज उम्रन्छ, तर कसरी? आफूलाई नष्ट पारेर त्यो बीज नष्ट हुन्छ, सडेर जान्छ, त्यसबाट अर्को बीज या अर्को अङ्कुरण फुटेर आउँछ, हैन? ठिक हो कि हैन? हो नि। बीज जो छ यो संसारको उत्पन्न गर्ने बेलामा आफू नष्ट भएर जान्छ। अब हजुरले कति ध्यान दिनुभयो दिनु भएन, मैले के भनेको थिएँ? एक शब्द भनेको थिएँ, यो जो बीज सर्वभूतानाम अहम बीजम, यो के हो? कस्तो बीज हुँ म? सनातनम बीजम अव्ययम बीजम। यो म भनेर आएको थिएँ, तर व्याख्या गरिनँ। तर मलाई लाग्यो कहीँ हजुरलाई यस्तो लाग्ला, यो बीज जब सडेर जान्छ भने भगवानको बीज पनि त यो संसार बनाउने बेलामा त्यो बीज पनि त आफू सडेर यो संसारलाई उत्पन्न गर्ला भन्ने। अब बुद्धिमानहरूको बुद्धि जान सक्छ होइन? बुद्धिमानले तर्क गर्छ नि त, बुद्धि छ नि त उसित, त यो तर्क पनि जान सक्ला। तब भगवानले स्पष्ट भनिदिनु भएको छ, अहम बीजम परन्तु अव्ययम बीजम अस्मि। यदि कुरा चाहिँ हजुरले ध्यान राख्नुहोला। हाम्रो यो संसारको बीज अर्को वृक्षलाई अङ्कुरित गरेर, अर्को पौधालाई अङ्कुरित गरेर आफू समाप्त भएर जान्छ, तर परमात्माको बीज अरूलाई उमारेर पनि आफू नष्ट हुँदैन, जस्ताको त्यस्तो रहन्छ, अर्को पटक अर्को ठाउँमा फेरि उम्रिन्छ, हैन? बस एक बीज छ। जसरी एक पारसमणि पत्थर एक फलामलाई छोडिदिनु सुन बन्यो, अर्को फलामलाई छोडिदिनुस् सुन बन्यो, एक पारसमणि काफी छ, एक पटक सुन बनाएर हट्दैन नि। त्यस्तै यो अव्यय बीज छ। बस यसलाई एक चिज भन्नु होला, यो भगवानले त यस्तो कस्तो कस्तो भयो कुरा भनिदिनुहुन्छ भनेपछि एउटा कुरा याद राख्नु होला, हरि अनन्त के हरि कथा अनन्त नान्तोस्ति मम दिव्यानां
नान्तोऽस्ति
नान्तोऽस्ति मम दिव्यानां
नान्तोऽस्ति मम दिव्यानां
विभूतीनां परन्तप।
विभूतीनां परन्तप।
विभूतीनां परन्तप।
विभूतीनां परन्तप।
एष तूद्देशतः प्रोक्तो।
एष तु देशतः प्रोक्तो।
एष तूद्देशतः प्रोक्तो।
एष तु देशतः प्रोक्तो।
विभूतेर्विस्तरो मया।
विभूतेर्विस्तरो मया।
विभूतेर्विस्तरो मया।
विभूतेर्विस्तरो मया।
यो जो तल्लो लाइन छ नि, तल्लो लाइनमा एष तुद्देशतः यसरी नपढ्नु होला, तु दीर्घ छ, एष तुद्देशतः यसरी पढ्नु होला है। पढौँ। नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप। एष तु देशतः प्रोक्तो विभूतेर्विस्तरो मया। सम्बोधन छ परन्तप, हे अर्जुन, नान्तोस्ति न अन्तः अस्ति, अन्त केही पनि छैन, के को? मम दिव्यानां विभूतीनां। अब वाक्य के भन्यो? हे अर्जुन, मम दिव्यानां विभूतीनां अन्तः न अस्ति, मेरा दिव्य विभूतिहरूको अन्त छैन। एष तु देशतः, एष तु, अब तु ह्रस्व गरिदिनुस्, त्यसमा उ निकालिदिनुस्, उद्देशतः अलग गरिदिनुस्। एष तु, यो जो मैले तिमीसँग भने, तु माने त हैन, अब उद्देशतः यो तिमीलाई भन्ने उद्देश्यले मात्र भनेको हुँ, संक्षेपमा भनेको हुँ, प्रोक्त भनेको हुँ। के भने? विभूते, यी जो विभूतिहरू यिनको विस्तरो मया। यो जो अलिकति विस्तारमा जो भने, यो 82 पनि विस्तारमा भने हैन, यो तिमीलाई सम्झाउन मात्रै मैले भनेको हुँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम छ।